नौथरको बारेमा भन्नुहोस्। रुकुमका पूर्वबाट मान्छे आए,
पश्चिमबाट, रुकुम पश्चिमबाट तिनीहरू आए।
रुकुम पश्चिमबाट। हजुर
आएपछि त तिनीहरू चाहिँ स्वास्नी कमेनी, उठेकी त कमेनी दमेनी भन्ने चाहिँ थियो के अरे।
हजुर,
अन्त त्यस्तो जात बिजात गर्यो भनेपछि चाहिँ देश निकाला गर्ने चलन, जेल हाल्ने चलन थिएन।
हो गुड। गाउँ निकाला गर्ने, गाउँमा बस्न नदिने।
गाउँ निकाला गर्ने, गाउँ निकाला गरेपछि तिनीहरू चाहिँ यहाँ छेन्डुङ आएर बसे। छेन्डुङ आएर बसेपछि त तिनीहरूले त नौ भाइ चाहिँ छोरा पो जन्माइछन् है।
हो,
नौ भाइ छोरा जन्माउँदाखेरि नौ भाइ छोरा जन्माएर हुर्काए फुर्काए बसे। अनि पछि आएर त्यहाँ चाहिँ त्यहाँको भुजी राजा चाहिँ भुजीमा राजा बाइसे राजा बस्ने रहेछन्, बसेका रहेछन्। त्यहाँ फेरि चाहिँ भुजेल राजा भन्ने रहेछन् तिनलाई। तिनी फेरि चाहिँ भुजीपात उतिखेर त कपडाको चाहिँ चलन छैन के अरे, उही चाहिँ भुजीपात लिएर भुजीपात सिलाएर चाहिँ ऊ झ्याउ वनको झ्याउ लिएर त्यो भित्र हालेर सुत्ने, त्यो भुजीपातमा सुतेको भएर भुजेल राजा 2200 2400 राजाको पालामा त्यहाँ आएर चाहिँ तिनीहरू बसिछन् र चाहिँ त्यो राजाको छोरा चाहिँ लाता रहेछन्। त्यो छोरा लाता चाहिँ जम्मा छ एउटै मात्रै छोरा, त्यही पनि लाता। ओहो के हुन्छ त यो लाता छोरा भयो, म त उक्केली गएँ भन्ने त्यो राजालाई प्रसन्न छ के अरे। भनेपछि त्यो राजाले फेरि चाहिँ हेराउन गएछन् उहाँ यो तमघासदेखि तलतिर चाहिँ यो राता मातादेखि पालतिरबाट एउटा चाहिँ के भन्छ अझ जङ्गल भन्छ, त्यो ठुलो मन्दिर छन्। त्यहाँ चाहिँ महाराज चाहिँ वैद्य रहेछन्। फेरि त्यो वैद्यलाई हेराउन गएछन्। त्यहाँ वैद्यलाई हेराउन जाँदाखेरि तिनले के भनिछन्, होइन तेरो छोरा बोल्छ, तर एक दिन एक रातमा चाहिँ घर उब्जाएर त्यो घरभित्र पसालिस् भने अनि चाहिँ तेरो छोरा बोल्छ भनेर चाहिँ भनिदिन्छन् त्यो राजाले। ए राजै जस्तो भनौँ अब पण्डितले माताले भन्दाखेरि चाहिँ तिनले त चाहिँ अब एक रात एक दिनमा कहाँ घर बनाउने त, कसलाई ल्याउने, त्यो बेलामा मान्छे छैनन् फेरि, अहिले पो एक्ट्रा जनता छन्, ऊ बेलामा त मान्छे भन्ने छैनन् के र, कहाँ ल्याउन जाने त भनेपछि तिनी छन् के र चाहिँ ती नौथरको छ छोराहरू छन् के र, नौजना छन्।
माताले ज्योतिषले। हजुर, नौथरका छोरा एउटाका नौजना पाछन्।
तिनलाई लिएर तिनले चाहिँ एक रात एक दिनमा घर उब्जना गरेछन्। गरेपछि चाहिँ घरभित्र चाहिँ काम गर्नेलाई भण्डारी, काठको काम गर्नेलाई कायत, अनि चाहिँ यो माटो काम गर्नेलाई चाहिँ माटे, त्यस्तो तरिकाले तिनले चाहिँ काम दिन्छन् र एक रात एक दिनमा चाहिँ घर उब्जाइछन्। घर उब्जाएर चाहिँ त्यहाँभित्र पसालिछन्। पसालेपछि तिनी राजा बोलिछन् बल्ल त्यो राजाको छोरा।
हजुर,
त्यस कारणले तिनीहरू छन्तेल का छोराहरू भएर छन्तेलले त चाहिँ ऊ भैँसी खान्नन्, अहिले अहिले त खान्छन्, पहिला त चाहिँ ऊ भैँसी खान्न थियो नि। भनेपछि भैँसीहरू बारेका पनि कारणहरू त्यो हो रे भन्ने कुरो चाहिँ हाम्रा जुजुबाजेहरूले कुरा गर्थे के
नथर गाउँमा धेरै जति कायत छन्, सायद त्यहाँको मान्छेले काठको काम धेरै गरे होलान् र कायत भए होलान्।
गरे होलान्, भण्डारी पनि छन्।
भण्डारी पनि छन्
अनि चाहिँ त्यसकारण माटो काम गर्नेलाई माटे, काठ गर्नेलाई काठको काम गर्नेलाई कायत, भित्र भनारमा काम गर्नेलाई भण्डारी, त्यस्तो गरेर चाहिँ नौवटा चाहिँ जात दिएका रहेछन् के तिनले।
कायत। खासमा बुवा त्यो जो नथर गाउँ भनेर आज सुरु भयो, यो हामीले कुरा गरियो, त्यो भनेको तपाईँको रुकुमबाट उनीहरूले अन्तर्जातीय बिहा गरेर त्यहाँबाट गाउँ निकाला गरेपछि त्यहाँ आएर बसे,
हराउनु र अराई।
त्यहाँ छेन्टुङ आएर बसे।
छेन्टुङ आएर बसे। यो थियो नोथर गाउँको बडा रोचक कहानी।
अन्त
हाम्रो बुवाको नाम के हो?
मेरो त मनबहादुर बुढा हो सर।
मनबहादुर बुवा।
हजुर
के अरे उहाँ ढोरपाटन कायत गाउँमा अथवा नोथर गाउँमा हजुरको घर छ कि?
छ हाम्रो त ढोरपाटन तल यहाँ माथि सबै छन् त।
छ। हजुर हजुर हजुर। मनबहादुर बुवाले आज नोथर गाउँ कसरी नाम रह्यो, कायत कसरी रह्यो, नो भाइहरूको के के रहेछ भने त्यो विषयमा जानकारी दिनु हौ। अब हामीलाई भोक लाग्छ, खाना खान्छौँ है। सबै दर्शकहरूलाई नमस्कार छ। ल भाइ।
अनि।